Welcome to my vlog, मेरो मम्मीको भ्लग। मलाई चाहिँ अलिकति सन्चो छैन, ज्वरो आएको छ अलिअलि। अनि मम्मी धेरै खोजेको छु मैले। आज चाहिँ मम्मी बुवा नेपाल जाने, यहाँ सबैजना बाहिर बसिरहनु भएको छ। हेर्न जाउँ है त ल, सबजना भेला भइरहेछ।
कति बजी उड्ने आज हजुरहरू?
हामी 6:30 बजेको हो।
कल्पना आन्टी आउनुभएको छ। हेलो कल्पना आन्टी।
11 बजे।
हेलो।
हेलो।
बुवा यहाँ हुनुहुन्छ, कल्पना आन्टी आउनुभएको छ।
जाने भएर यहाँ भेट्न आएको हामी चाहिँ।
आमा पुकु।
आमा चाङ्गा।
हाँसिदिएको हेर नि त्यहाँ। यहाँ छिन् 5 किलो। ए।
उता 10 किलो।
7.5 किलो।
यता छन् कोही कोही रुन आँटेका छन्, आँखाभरि आँसु बनाएर। यहाँ हुनुहुन्छ मम्मी, यहाँ हुन्छ ड्याडी।
जुन हाम्रो सम्बन्ध रह्यो, सम्पर्क रह्यो नि, आज त त्यो पहिलाको भन्दा पनि ठुलो जोस क्या।
पुरै गम के गम दिइरहेको छ सबैले।
आत्मविश्वास छ, अझै पनि त्यो देश बनाउने जुन
सबैजना यसरी बसेर खाइरहेछ है।
विशेष गरी चाहिँ अहिलेको जुन जेनजी आन्दोलनपछि उत्पन्न भएको देशको
यहाँ चाहिँ अब पुरै होइन जानको लागि तयारी गर्दै, मेकअप गर्दै, त्यही सानो बिराली पुकु माया, इधर देखो पुकु माया।
अब एयरपोर्टलाई निस्किसकेको छु।
अर्को जुत्ता लाउनु।
होइन, यहाँ फेरि
यताको उयो कालो।
गाडीको चाबी। त्यो सजिलो हुन्थ्यो होला क्या।
यो एउटा गाडी।
यो मतलब कहाँ के हेर्नु नि त, सिधै गयो, टक्क बस्यो।
अर्को गाडी। अगाडि फुपूहरू हुनुहुन्छ यो अगाडि गाडीमा, र पछाडि गाडीमा चाहिँ हामी ड्याडी, रचु, भुवन, पुकु अनि म। किनभने पुकुले अलिकति ल्याङ बिमारी चाहिँ, त्यही भएर हामी चाहिँ सेकेन्ड गाडीमा आयौँ, आँटेनौँ नि त एउटा गाडीमा। अनि त्यही भएर अब हामी चाहिँ एयरपोर्ट जाँदैछौँ मम्मीहरूलाई नेपाल पठाउनलाई। 6 बजेको फ्लाइट हो, हामी चाहिँ लगभग 2:30 बजेतिर घरबाट निस्केका छौँ। अनि ल अब हामी एयरपोर्टमा भेट हुन्छ है त। हामी लाग्दैछौँ बाटोमा र हामी चाहिँ पछाडि बसेको छौँ। यहाँ चाहिँ पुलिसले गाडी चेक गर्दैछ है।
माइजू नमस्ते।
फुपू यताबाट उताबाट आउनुहुन्छ, हामी चाहिँ यताबाट गयौँ। अनि हाम्रो छोरीले चाहिँ नमानेर क्या, नर्मली यसरी राख्न पाइँदैन थियो होइन। अब भेटायो भने त फेरि अब पुलिसले फाइन लाउँछ होइन। अनि एकदम सन्चो नभएको भएर चाहिँ काखमा राख्नु परेको अवस्था। तर तपाईँहरू चाहिँ त्यसो नगर्नु होला होइन। म भएको भए त गाडी रोक्थेँ, बरु पर्खिन्थेँ होइन। आज मलाई अलिक कस्तो बोलाइदिएको छ क्या, भ्याउँदै भ्याएन होला तनाव भएर। मम्मी बुवा नेपाल जाने, मलाई पो तनाव भएर। यस्तो छ मेरो हालत यहाँनिर। यहाँ यस्तो, उहाँ यस्तो, यहाँ यस्तो, यहाँ यस्तो, यहाँ यस्तो।
सिटमा चाहिँ यता थर्कार राख्नु।
बाउको हालत चाहिँ एउटा छोरी बोकै पुग्छ, हाम्रो हालत चाहिँ सबै थोक बोक्नुपर्ने, सबै थोक बोक्नुपर्ने। भात पनि नखाइ आएको छु, भोक पो लाग्ला जस्तो भयो मलाई अहिले चाहिँ।
त्यही यो त भिडियोमै दिइहाल त।
भिडियोमै देलान् खानु।
हेरेको अझै।
भिडियोमै दनक दिइहाल त। भोक लाग्यो।
कस्तो अहिले चाहिँ भोक लाग्यो यार मलाई। हामी फाइनल्ली एयरपोर्ट आइपुग्यो। यो एयरपोर्ट हो। सो यहाँ चाहिँ अब हामीले गाडी पार्किङ गर्न आँट्यौँ। पानी परेको अवस्था। यहाँ चाहिँ रचु, रचु कस्तो फिल भइछ त एयरपोर्ट आउनलाई? आफू नेपाल जाने होइन? अब त्यस्तो पो हुन्छ त रचु कहिले काहीँ थाहा छ। यहाँ छ भुवन, भुवनको चाहिँ आँखामा हेर्नुपर्छ है, आँखाभरि आँसु।
मेरो भ्लग हेरेर मन भारी नबनाउनु।
होइन।
हामी गएको है, हामी सम्झिने सम्झिने नेपाल गएको है।
जाऊ जाऊ, तिमीहरू नेपाल जाऊ।
यहाँ चाहिँ क्रिसमसको डेको क्या, मिनिमम डेको छ, मिनिमम। यी बाउ छोरी छिर्छन् रे हौ यहाँबाट। एकदम थोरै डेकोर गरेको छ, धेरै पनि छैन गरेको। उहाँ हो, ऊ पर। एयरपोर्टमा लगेज जोख्ने ठाउँमा नानीलाई जोखाउन राखेका, हेर न उहाँ। यस्ता त मान्छे छन्, अब कुरा सकिहाल्यो नि। आमा हो। यहाँ चाहिँ हामी भुवन र म बसिरहेको छौँ, किनभने उहाँ लाइनमा चाहिँ रजु, ड्याडी, मम्मी, बुवा बस्नुभएको छ। अनि त्यही भएर सबैजना के जानु भनेर नि त। अनि मम्मी चाहिँ नानी लिएर उहाँ कता क्रिसमसको झिलिमिली छ, नानी झिलिमिली हेर्छ भन्दै लिएर जानुभयो।
भुवन जाने हो फेरि 1-1.5 महिना पछाडि। बरु टेन्सन।
भिनाजुलाई चेपौँ न। अब मम्मीहरूको सबै लगेज गयो भरे भन्दा केटी कस्तो नेट रहेछ। ए, बुवाहरूको ह्यान्ड लगेज पनि हाल्दे भने, अनि मम्मीको यो झोला, बुवाको त्यो झोला मात्रै, कति आनन्द भयो। खाना आमासँग गएकी आमा।
अनि दुःख नदेऊ है। राम्रो बस्ने, छिट्टो आउने है।
अब सेक्युरिटी चेक जाँदैछौँ, त्यहाँ फोटो खिच्न मिल्दैन, भिडियो गर्न मिल्दैन।
त्यहाँ सामान राखेर यता जाने हो कि यहाँ चेक गर्छन्। कसो अरे कान्छी गर्दा
गर्छ रे कान्छी।
यस्तो अझ यो हात पनि तल।
जानु मम्मी।
फेरि भेट भइहाल्छ। हामी फेरि भेट हुने।
हामी फेरि भेट्ने।
तिमी पनि लागिहाल्ने।
राम्रोसँग बस्नु नानु है।
ल ल बुवा, ल ल ल।
हाँसेर जानुपर्छ नि त
मम्मी रोको। आइहाल्छौँ नि 1.5 महिनामा फेरि।
आउनु।
अन्त ल, यताबाट कति बोर्डिङ पास ल्याउनु त?
होइन।
खै बोर्डिङ पास बुवा?
कुरा भयो।
है।
यस्तो रुने हो त?
औ, यहाँ पो
यहाँ डेडी रुनु भएको।
छ्या, यिनीहरू पाचकेहरू सबै रुँदा रहेछन् हौ। उतापट्टि जानुभयो, हामी उतापट्टि जाउँ।
छोरीलाई गर्नु हुँदा त अब किन?
बुवालाई पठाइसक्यौँ होइन, अब हामी घर फर्किँदैछौँ। यहाँ ड्याडी हुनुहुन्छ। भुवनको खै आँखामा आँसु आयो होला। होइन, मन लाग्छ मलाई, कस्तो रुन मन लाग्यो मम्मी देखेर, तर अब त्यस्तै हो नि अब। हामी चाहिँ बुवा मम्मीलाई छोडेर हामी फर्किँदैछौँ। अब फर्कियौँ। बुवाहरू त्यता छन्, भनेर यहाँ गाडीमा गाडी पार्क गरेको थियो नि त। अनि अब नानीहरू हाल्दैछ बुवाले। सो अब हामी घर जान्छौँ। अब हामीलाई कति सुन्न भयो घर।